स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी एनालाइसिस सेगमेन्टतर्फ छौँ र एनालाइसिस गर्दै गर्दा हामीले आज इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्नको बारेमा अध्ययन गर्दैछौँ। हामीले हिजो मर्निङ स्टारको बारेमा अध्ययन गरेका थियौँ भने आज हामी इभिनिङ स्टारको बारेमा अध्ययन गर्नेछौँ। यो पनि रिभर्सल क्यान्डलस्टिक प्याटर्न हो। रिभर्सल क्यान्डलस्टिक प्याटर्न भन्नाले कस्तो प्याटर्न त भन्दा बढिरहेको बेलामा चाहिँ घट्ने सङ्केत, माथि टुप्पामा पुगेर घट्ने सङ्केत गर्ने क्यान्डलस्टिक प्याटर्नलाई हामी रिभर्सल क्यान्डलस्टिक प्याटर्न भन्ने गर्छौँ। जसमा हाम्रो के हुन्छ भने हिजो हामीले मर्निङ स्टार हेरेका थियौँ भने बजार बढिरहेको घटिरहेको बेलामा morning star candlestick pattern form भएर मार्केटलाई एउटा बियरिस ट्रेन्डदेखि आइरहेको मार्केटलाई मर्निङ स्टार क्यान्डल फर्म भयो भने बुलिस ट्रेन्डतिर लग्छ भन्ने कुरा हिजो हामीले हेरेका थियौँ भने आज इभिनिङ स्टारमा के हुन्छ भने बुलिस ट्रेन्डबाट बियरिस ट्रेन्डमा जाँदै गरेको मार्केटलाई हामीले इभिनिङ स्टार भन्ने गर्दछौँ। यहाँ हेरौँ हामी होइन, ती प्याटर्नहरू हामी यहीँ हेरेर थाहा पाउँछौँ अनि त्यस पछाडि हामी अझै एनालाइसिस गर्दै जानेछौँ है त। लगभग यहाँ सेम त्यस्तै टाइपको क्यान्डल फर्म भएको म देखाइदिन्छु भने आफू हजुरहरूलाई त्यो भयो भने बुझाउन सजिलो हुन्थ्यो। डोजी क्यान्डल फर्म भएको लगभग यहाँ हाम्रो इभिनिङ स्टार ठ्याक्कै नेप्सेमा फर्म भएको चाहिँ कता छ त? डेली क्यान्डललाई आवरली 2 आवर्सको भन अनि हामीलाई हेर्न सजिलो हुन्छ। ल यहाँ रहेछ एउटा, यहाँ एउटा छ तर ठ्याक्कै बनिरहेको छैन, अर्को पनि आउन सक्छ है। ल यो हेर्नुहोस्, यो क्यान्डल भन्छ हामी। ल यहाँ बनाएर रहेछ, यो क्यान्डल जस्तो फर्म भएको छ नि यहाँ रहेको क्यान्डल। अब यहाँ ठ्याक्कै बन्न त बनेन होइन, तर पनि यहाँ डोजी क्यान्डल बन्नु पर्ने ठ्याक्कै लाएर ठ्याक्कै डोजी बन्न सकेन। त्यही पनि हामी यस्तोलाई चाहिँ इभिनिङ स्टार भन्न लागेको क्यान्डल रहेको छ। यो क्यान्डलले एउटा बुलिस ट्रेन्ड अन्त्यको सङ्केत गरेर बियरिस ट्रेन्डतिर प्रवेश गरेको मार्केट देखाउँछ। अब यो प्याटर्न हाम्रो पहिलो क्यान्डल कस्तो हुन्छ भने हाम्रो हरियो क्यान्डल हुन्छ र बजारमा दबाब, बायरहरूको दबाब बढी हुन्छ। बायरहरूको दबाब बढी भएपछि त्यो मार्केट अप हुन्छ। त्यसरी अर्को दिन दोस्रो क्यान्डलमा के हुन्छ भने अब डोजी क्यान्डल बन्छ। डोजी क्यान्डल प्रायः जसो कस्तो क्यान्डल बन्छ भने इन्डिसिजन क्यान्डल, न त बढ्न सक्ने न त घट्न सक्ने क्यान्डललाई हामी डोजी क्यान्डल भन्ने गर्दछौँ। र बजार के हुन्छ, अनिश्चित अवस्थामा पुग्छ र बायर सेलर बिच भनेको त्यति बराबरी नै सन्तुलनहरू देखिन्छ। त्यस पछाडि अर्को क्यान्डल यहाँको यो क्यान्डलमा चाहिँ रातो क्यान्डल बन्छ र रातो क्यान्डलले एकदमै सेलिङ प्रेसर यहाँ ओपन भएको मार्केट तल गएर क्लोज हुन्छ, सेलिङ प्रेसरहरू देखिन्छ र बजार तल तल झर्न सुरु गर्छ। यो कस्तोमा देखिनुपर्छ भने इभिनिङ स्टार हाम्रो बजार बढिरहेको बजारमा अप ट्रेन्ड पछि यस्तो इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्न देख्नुपर्छ। र के हुन्छ भने दोस्रो क्यान्डलमा ग्याप अप भएको भन्नाले यो ग्यापभन्दा माथि पनि फर्म हुनसक्छ, तर यहाँ यत्तिकिन माथि फर्म भएको भए अझ राम्रो होइन। अनि त्यस पछाडि हाम्रो के हुन्छ भने तेस्रो क्यान्डलले हाम्रो पहिलो क्यान्डलको कम्तीमा पनि आधा बढी भने यसलाई हामीले बढी भन्छौँ होइन, यसलाई विक भन्छ। यसको आधा बडी चाहिँ कभर हुनु पर्यो। यस्तो क्यान्डलहरूलाई हामी के भन्छ, इभिनिङ स्टार भन्छौँ। र इभिनिङ स्टारले के भन्छ त भन्दा ट्रेन्ड रिभर्सल भन्ने कुरा देखाउँछ र बजारमा बायरभन्दा सेलरहरू हाबी भएको कुरा देखाउँछ, बायरहरू कमजोर भएको अनि सेलरहरूले बजार आफ्नो नियन्त्रणमा लिन लागेको। अनि यो के हुन्छ त भन्दा अब यस्तो क्यान्डलस्टिक प्याटर्नहरू जहाँ जहाँ रेसिस्टेन्स छ, रेसिस्टेन्स भनेको कस्तो, रेसिस्टेन्स भने माथि जुन ठाउँदेखि स्टकहरू घट्न सुरु गर्ने फेजहरू हुन्छ, सबैभन्दा माथिको फेज, त्यसलाई हामी रेसिस्टेन्स भन्छौँ। रेसिस्टेन्समा यस्तो प्याटर्नहरू देखियो भने अझ राम्रो तरिकाले घट्ने सेन इन्डिकेट गर्छ। जस्तै मर्निङ स्टार देखियो भने सपोर्टमा देखिन्छ भने इभिनिङ स्टार रेसिस्टेन्समा देखिन्छ।
अनि यस पछाडि अब के हुन्छ, कुनै पनि मूल्यहरू अचानक बढेर घट्न सुरु गर्छ यस्तो इभिनिङ स्टारमा होइन। त्यस पछाडि अझ के हुन्छ त भन्दा त्यस पछाडि मूल्य झन् घट्न सक्ने, किनकि रेसिस्टेन्समा बनेको हुन्छ। रेसिस्टेन्समा बनेपछि झन् घट्न सक्ने सम्भावनाहरू बढी दर्शाइदिन्छ होइन। अनि त्यसरी अरू अरू क्यान्डलहरू अझ बियरिस क्यान्डलहरू बन्दै बन्दै गयो, बन्दै बन्दै गयो भने अझ यो राम्रो भएको इभिनिङ स्टारको पुष्टि अझ राम्रो हुन्छ। र अब के हुन्छ, भोल्युम बढी भएर जस्तै यहाँ भोल्युम बढी आएर सेलिङ प्रेसर आयो भने तपाईँको बायरभन्दा सेलर हाबी भयो, घट्दै घट्दै गयो, घट्दै घट्दै गयो होइन। अनि आरएसआई एमएसिडी इन्डिकेटरहरूसँग हामीले यो युज गऱ्यौँ भने रेसिस्टेन्समा भएको भए के हुन्छ, आरएसआईले 70भन्दा माथिको ओभरबाउट देखाउँछ, ओभरबाउट भएपछि किन्नुहुन्न भन्ने देखाउँछ। एमएसिडीको लाइन पनि अप्पर ब्यान्ड एमएसिडी क्रस ओभर पनि हेर्न सक्छ होइन। यी कुराहरू हामीले हेर्छौँ। र यो अब अन्तिममा आउँदै गर्दा बजार अप ट्रेन्ड भएको बजारलाई डाउन ट्रेन्डतर्फ जान सक्छ, जान सक्ने सङ्केत गर्ने क्यान्डलस्टिक प्याटर्न भनेको हाम्रो इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्न हो। र हजुरहरूलाई आजको एनालाइसिस सेगमेन्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र भिडियोमा कमी कमजोरी होला नि, ती कमी कमजोरीहरू के के छन् सुधार गर्ने कुराहरू भनिदिनु होला। हस् त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।